ठुलो संसारमा के छ र कान्छी, माया ठुलो छ भन्छ अरे के।
पैसो ठुलो कि माया ठुलो?
माया ठुलो भएछ त्यता चाहिँ आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो।
पर्यो, पुरै बाँध्नु पर्यो चाहिँ।
आइज त अगाडि भनेर पुग्यो भने त्यो आत्तिएर आउनु सक्नुहुन्छ तपाईँहरू?
कहाँ आउन सक्छ?
हो,
भनाइ हालिदिने हो कि बलात्कार केसमा?
अनि डर हुँदैन?
हामी डर हुँदैन, परेन।
घटाए पनि बढाए पनि दुइटै भएको छ। त्यसमा गयो, कमाएर ल्याएर पठायो, उसलाई त्यसैको खाँचो भयो, गयो।
को हुन्छ अरे?
उहाँलाई सोध्नु यहाँ आउनु तपाईँ,
यहाँ आउनु,
यहाँ आएर बोल, यहाँ आएर बोल, प्रश्न बोल्नुपर्छ, लुकाएर हुँदैन।
बोल्ने ठाउँमा नबोलेर हुन्छ? आउने
भोलि देख्ने कुरा हो।
यहाँ आउनु, यहाँ आउनु तपाईँ।
बोल्ने ठाउँमा बोल्नुपर्छ, नबोल्ने ठाउँमा नबोल्नु।
आऊ बोल,
ल ल,
होइन भनेर धर पाउँदैनौ तिमीले, तिमी पनि होइन भने पर्छौ कानुनमा।
लुकाएको हो भने
लुकाएको हो भनेदेखि
होइन भने बोल्नु पर्यो दुई शब्द।
बोल्नु पर्यो।
होइन भने बोल्नु पर्यो प्रश्न गरेर।
यहाँ नन्द
ल यहाँ
कसैले कसैलाई
ल है, ठिक छ, ठिक छ। होइन लायो भने केही फरक पर्दैन, केही फरक पर्दैन। के दर्शकबिन यहाँनिर चाहिँ पक्कै पनि यहाँनिर के अरे नाम
जसोदा।
जसोदा विश्वकर्मा चाहिँ यहाँदेखि सानसानो बच्चा ल्याएर, यो बच्चा चाहिँ नदेखाउँ होला, सानसानो बच्चाहरू छोडेर गइसकेपछि विदेशदेखि भर्खरै मात्रै आएको छ।
हजुर हुन्छ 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 मोबाइलमा राम्रो आएर हुन्छ हुन्छ, भन्नु न भन्नु न।
र बहिनी के चाहिँ यतातिर, अब यतातिर
उयो तारै तार तार तार।
एकछिन बाबु, एकछिन है बाबु।
भएछ, यता यहाँनिर, यहाँनिर आउनु न, यहाँ पो यहाँ यता आउनु त,
ल यता गयो गरौँ, यता गयो, अलिक उता, अलिक उता, उता।
अलि यता उतातिर, उतातिर, यतातिर, यतातिर हो।
अँ
ल हुन्छ हुन्छ, त्यही बस्नु बस्नु यहाँ होइन हुन्छ। ल बहिनी आउनु न यता बहिनी।
रेगुलर प्रश्न देखिँदो रहेछ नि त।
यता धुवा आउँछ नि त क्यामेराको।
के छ, कस्तो छ?
क्लियर छ, क्लियर छ,
के यतातिर
यति क्लियर छ त के देख्छ यिनीहरूले? यति क्लियर छ त। जान्नु न, जान्नु, तपाईँ बोल्नु न, क्यामराम्यानले सब गर्छ,
भयो भयो
थाहा पाएको कुरा हिजो
ढुक्क हुनु।
ल ल बोल्नु है।
भरे हगिसकेर गैला देख्ने कुरा आउँदैन, म पनि यस्तै
जसोदा, जसोदा के अरे
विश्वकर्मा
भन्थेँ भन्ने कुरा आउँदैन।
बराइली तपाईँको के पर्नु
देख्ने जान्नेले भन्नु
मेरो भाउजू।
भाउजू?
भन, बस न तिमीहरू देउरानी जेठानी
अनि छैन भाउजू, के भएको थियो?
अब भाउजूसँग खासै त्यस्तो हामी नराम्रो पनि भएको होइन।
बोल्नु बोल्नु बोल्नु।
म सानो 7-8 वर्षको उमेर हुँदाखेरि मेरो भाउजू आउनुभएको हो हाम्रो घरमा होइन। त्यति बेला आउँदादेखिको हाम्रो सम्बन्ध, हाम्रो नन्द भाउजूको रिलेसनमा कहिले पनि त्यस्तो नराम्रो आएन।
अलिक पर कि सबै निकाल
मैले भाउजूलाई गर्नुपर्ने सपोर्टहरू मैले जहिले पनि गरेको थिएँ। जहिले पनि मैले अरू भाउजूहरूलाई तल राखेर पनि उसलाई मैले माथिल्लो स्थानमा राखेको मेरो भाउजू हो होइन।
माथि राख्नुभयो अरे।
गर्दै अब मैले आएको उसलाई केही पर्दाखेरि पनि मैले साथ सपोर्ट दिएको, यता जामै भन्दाखेरि पनि मैले गरिरहेको, बिरामी हुँदाखेरि पनि म आफू नै नसक्दा पनि मैले उसलाई चाहिँ आफ्नो घुँडा टेकेर हुन्छ कि कसरी हुन्छ हस्पिटलसम्म पुऱ्याएको मान्छे म होइन। लास्टमा बिरामी हुँदै आउनुभयो, हाम्रो सम्बन्धमा अलिअलि खटपटी आउन थाल्यो।
आमा कहाँ जानुभयो?
अब त्यस्तो खटपटी आउन थालिसकेपछि मैले पनि वास्ता गर्न छोडिदिएँ।
आमा ए लाउनु न यसलाई।
ठिकै छ, त्यस्तो बिरामी हुँदाखेरि अरू बेला म चाहिन्छु भने अबदेखि गाउँको मान्छे चाहिन्छ भने म किन अघि सर्नु भन्ने खालको मलाई पनि चित्त दुख्यो।
खोइ कहाँ गयो हाम्रो केटो? आइसा खोइ। खोइ ओमे कहाँ गयो? ओमे लगिदिउँ त यहाँ।
अनि मैले त्यस्तो पनि गरिनँ, ल ठिक छ, अरू बेला बिरामी हुँदा मैले गर्थेँ, अबदेखि म चाहिँदैन रहेछ, ठिक छ, अरू नै चाहिन्छ भने मलाई नचाहिने भने म किन वास्ता गर्नु भन्ने कुराहरू भयो। अनि लास्टमा दाइलाई बिचमा गएर भन्यौँ यस्तो यस्तो हुँदैछ भन्दाखेरि दाइले भन्नुभयो मेरो स्वास्नीको कुरा म सुन्छु, अरू कसैको कुरा सुन्दिनँ।
आमालाई पनि त्यही भन्यो अरे, केही यहाँनिर चाहिँ खतराको घन्टी बजिरहेछ, छोरा आइज नेपाल भन्दाखेरि है मेरो घरबाट बार्नु आँट्नुभयो भनेर भनेको मम्मीले भनेको।
गाउँले यसो भन्नुभयो, दाइले अनि हामीले समाज राख्दा दाइले भन्नुभयो समाज पनि तैपट्टि पारिसके, दाजुभाइ पनि तैपट्टितिर लागे, मेरो स्वास्नीपट्टि पीडितपट्टि कोही राख्दैनन् भन्ने खालको कुरा गर्नुभयो। अब भाउजू सही हुनुहुन्थ्यो, भाउजू सही हुनुहुन्थ्यो भने त गाउँलेहरू मेरो सपोर्टमा लाग्दैन थियो होला नि होइन, भाउजूको सपोर्टमा लाग्थ्यो होला।
अहिले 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 बाटो लागिहाल्यो नि,
त्यसो भनेपछि दाइले वास्ता नगर्नु, मेरो स्वास्नीलाई टर्चरै नदिनु, मेरो स्वास्नीलाई डिप्रेसन भएको छ भन्नुभयो। ल ठिक छ, डिप्रेसन त के अरे भाउजूलाई भएको छैन अरे, हस्पिटलमा रिपोर्ट देखाउँदा पनि त्यो केही पनि देखाएन अरे भन्दाखेरि तेरो हस्पिटलको रिपोर्टले भएन नि त भन्ने खालको दाइले कुरा गरिसकेपछि ल ठिक छ नि त, हामीले केही गरी खाऊ, दाइको भविष्य नबिग्रियोस्, ठिकै छ, उनीहरू खुसी होस्, हामीलाई किन त्यहाँभन्दा अरू खुसी हामीलाई के नै चाहियो हामी चेलीबेटीलाई होइन।
गरी खाऊ।
त्यो सोचीमा हामीले ल ठिक छ, आइन्दादेखि हामी केही पनि नगर्ने भनेर हामीले वास्ता गर्न छोडिसकेपछि पनि त्यो मान्छेले रुपी मारेर मासु पकाए पनि भाउजूलाई ल्याइदिने। त्यसले त्यति केही नाम नखोलौँ,
अब नाम त के खोल्नु होइन, नाम नखोल्नु, अब पछि भेटाएपछि हामी रङ्गै कसरी गर्नुपर्ने हो होइन, त्यहाँदेखि अब कि त आउनु पर्यो यो भिडियो हेरेर होइन।
नाम नखोलौँ, नाम नाम नखोला पनि त्यति भयो। दोकान गयो भने पनि सँगै जति बेला पनि चाउचाउ अन्डा त्यो काम गर्ने घरमा चाउचाउ र अन्डा ल्याइदिने, चुरोट खान्छ जति उसको नाममा फेरि मेरो दाइले कमाएर पैसा पठाउने।
दिदी
उहाँको त बुढी छैन नि।
उसको पनि बुढी छ, मोबाइल पनि किनिदिने, ऊ क्लबले किनिदिएको छ भनेर मोबाइल उसलाई नै चलाउन दिने। अनि चाउचाउ अन्डा कति खान्छ उसैलाई खुवाउने, उहाँ काम गर्ने घरमा पकाएर।
अनि उसको बुढीले के भन्ने थियो?
उसको बुढीसँग त उसको कन्ट्याक्टै छैन,
उसको बुढी छैन, विदेशमा छ,
कहाँ छ?
कन्ट्याक्टै गरेको छैन बुढीसँग।
विदेशमा छ बुढी, विदेशमा छ।
ए उसैले पनि चाहिएको रहेछ नि त।
अनि चुरोट चाहियो,
दुई छोरा छ, कत्रो कत्रो छोराहरू त्यतै हुँदी हुनुपर्ने, ठुल्ठुलो छ छोराहरू,
खाए पनि उहाँको
कहाँ गयो छोराहरू त?
दुईटा छोरा छ उसको।
होइन, त्यस्तो गर्न थाल्नुभयो।
उसको बुढी मझिली हो,
अब हाम्रो त आँखा दुख्यो नि त दाइ, हामीले दुःख गरेर कमाएको पैसा होइन, हाम्रो त
विदेशमा छ।
हो एकछिन है, पालो पालो।
आँखा दुख्यो। हाम्रो आँखा दुखेपछि मलाई चाहिँ त्यो दोकान पनि मलाई जान मन लाग्न छोडेर म दोकानैसम्म पनि जान छोडेँ।
किनभने वाक्क भयो नि त।
वाक्क भयो नि त, 24 घन्टा देख्नु आँखा अगाडि देखेको देखेँ, जति बेला पनि देख्दा त वाक्क भयो। वाक्क भइसकेपछि अब अचकाली नै गरेको घरमा चाहिँ अचकाली नै गरेको।
त्यसो भने आचाकाली नै गरेको रहेछ।
अनि त्यो जाने दिन
यहाँ चाहिँ एउटा भुइँचालो नै लगभग लगभग होइन
आएकै हो,
आउन खोजेको आएकै
आएकै रहेछ।
आएकै हो, आएकै हो।
हो भुइँचालो।
राति आएको देखेको नि अरे आमाले भुइँचालो आएको।
राति आयो है, एक दिन के भन्नुभयो भने देउसी खेल्न हामी यहाँ क्लब छ, हाम्रो यहाँ सानो क्लब छ है, हामी नाति लिएर जान्थ्यौँ सँगै।
अनि आएकै हो, देखेकै हो, रात पनि त्यत्तिकै, दिन पनि त्यत्तिकै।
ल हामी आउँछौँ अगाडि अगाडि, उनीहरू दुईजना लास्टमा।
अनि वा के गर्नु त?
अनि एक दिन चाहिँ देउसी खेल्न गएछन् है, म त गइनँ, मेरो त सानो नानी छ। अनि आएर म सुतिहालेँ। देउसी खेल्न गएका मान्छे उनीहरू चाहिँ बिचैबाट सुतेछन्। अनि भाउजूले नै भनेको यो कुरा, म खाटामा सुतेको, यो चाहिँ भुइँमा सुतेको, एउटै कोठामा सुतेको। अनि एउटै कोठामा सुतेपछि छोरा मान्छे र एउटै छोरी मान्छे सुतेपछि केही भएन होला त। त्यो खाटामा र भुइँमा सुतेपछि त्यति हुँदाखेरि पनि हामीले केही भनेनौँ।
सानो सानो भुइँचालो आयो होला त्यतिखेर। भन्नु भएन, तपाईँ केही नभने तपाईँ
अब दाइले नै नभन्नु, दाइले केही नभन्नु भनेपछि हामी किन बिग्रिने होइन? अब त्यति भएर हामी चुपचाप लागेर बसेको त्यति नै हो।
नभन्ने।
अब अहिले आएर हामी हिँड्ने दिन बिहान पनि नानीलाई चाहिँ गाली गर्नुभयो। एउटा त हेयरपिन जस्तो किनेर ल्याइदिनु भएको छ, यो कान छोप्ने बिगारेर आएछ छोरीले। अनि त्यति भएपछि भाउजूले, म चाहिँ त्यहीँ भाँडा माझिरहेको थिएँ, भाउजूले भन्नु कसले बिगार्दियो, आकाङ्क्षाले भने। अनि त्यसो भन्दाखेरि त फलान थोक गर्नेको छोरी, तेरो लाउने खप्परमा गतिलो हुनु पर्यो नि, तेरो खप्पर गतिलो हुनु पर्यो भन्दै कराउनु भयो यहाँनिर तोरो सानो नानीलाई। म केही भन्न चुप्प लागेँ, किन यो आइमीले आज यसरी भन्यो होला भने भरे ऊ हिँड्नलाई रहेछ।
ए
त्यहाँदेखिको कुरा हामी चाहिँ उसको छोरी दुइटै लिएर म उता यही भाउजूकोमा आरती थियो तुलसीको, उता गएँ। भरे भाउजूलाई यहाँनिर सबै फ्री भएछ क्या, फ्री भएछ।
पूजा लगाएको दिन थियो, पूजा लगाएको दिन थियो भन्नु न।
अनि कोही नभएको मौका छोपेर कुम्लो कटुरो उहिले उहिलेदेखि उहाँ बोराको बोरा ओसार्नुहुन्थ्यो अरे मरिङक जाने मान्छे ओसार्दै लाँदै अनि चाहिँ त्यो दिन चाहिँ अब दाउ पाएर अब हिँड्नु भएछ।
ए गुड गुड
त्यति नै हो सर मलाई थाहा भएको कुरा चाहिँ।
तपाईँलाई थाहा भएको ल। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ मिना हो।
हजुर।
हजुर, मेरो देउरानी म माइली, ऊ साइली।
ए
ऊ साइली हो होइन। अब भाइले के कति खर्च गर्छ पठाउनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। मैले नै मेरो देवरलाई चाहिँ खर्च लगाएर विदेश पठाएको।
ए
हेर्नु, मैले नै खर्च लगाएर विदेश पठाएँ, अहिलेसम्म पैसै आएको छैन भनेर। अनि मेरो देउरानी चाहिँ ढाँटेर अहिलेसम्म आएको छैन भन्दा 10,000 पैसा चाहिँ मलाई दिएको छ, 1.5 लाख पुगिसकेको रहेछ होइन। त्यो काटेको पैसा ब्याजले गर्दाखेरि। तर अब ऊ के भन्ने भने त्यो हिँड्ने दिन एक दुई दिन अगाडि पनि भनेको थियो मलाई त 40-50 हजार पैसा अहिले चाहियो भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी मसँग अहिले छैन भनेर मैले दिइनँ पनि होइन। अनि त्यस पछाडि किस्ता तिर्न पाइनँ, मलाई 2-3 हजार 3-4 हजार पैसा चाहियो भन्दै हुनुहुन्थ्यो। त्यही पनि मैले दिइनँ। किन दिइनँ भने मेरो घरमा पूजा थियो, मेरो घरमा पूजामा आउनुहुन्छ अनि सल्लाह गरौँला दिउँला भनेर मैले सकेँ नि त त्यो पूजाहरूमा। अनि दिइनँ,
होइन त्यो होइन, पैसाको बारे होइन, यहाँ चाहिँ हरायो हरायो के कसो तपाईँले के सुन्नुभएको छ यहाँ गाउँघरमा?
हरायो। मैले चाहिँ सुनेको, म त अलिक टाढै छु, म घरभन्दा टाढै बसेको छु होइन। अनि सुन्न चाहिँ अलिअलि सुनेको थिएँ। अब म चाहिँ सोचेँ त्यस्तो खालको मेरो देउरानी होइन, पहिले यहाँ बस्दा थिएनन् नि त, राम्रै थिइन्।
राम्रै थियो
अनि अब मिल्थ्यौँ पनि हामी, त्यस्तो खालको मेरो देउरानी होइन होइन, राम्रो खालको मेरो देउरानी हो, त्यस्तो खालको होइन होला भनेर सम्झेको थिएँ। म अलिक टाढै छु, के कसो यहाँ के के भयो मलाई पनि त्यो पनि थाहा छैन होइन। अनि भन्न त भन्नुहुन्थ्यो उसँग हिँड्छ यस्तो उस्तो भनेर। अब सम्झिने कुरो नि भन्ने छोरो ऊ भनेको हाम्रो त छोरो हो होइन।
यतिकै आइसक्यो पर पर
अब जेठाजु पर्छ हाम्रो, उसको छोरो, अब हाम्रो छोरो हो।
बोल्ने मान्छे भएको छैन।
अनि त्यस्तो चाहिँ हामीले चाहिँ सोचेको पनि थियौँ क्या, सोच्दै नसोचेको भयो।
त्यस्तो कुराहरू भइसकेको
अनि भइसकेछ, अहिले चाहिँ भइसकेछ।
यहाँ गाउँलेको कुरा सुन्दा।
गाउँलेको कुरा सुन्दाखेरि त्यस्तो भइसकेछ।
त्यसो गर्दाखेरि त यहाँ समाजले पनि अलिकति गर्नु पर्थ्यो।
त्यही त, खोइ गर्नु पर्थ्यो अस्ति होइन, समाज पनि राखेको अरे, तर मेरो अब देवरले नै सुन्नु भएन अरे। ठिकै छ, मेरो त्यही त हो, विश्वास गरेको श्रीमतीलाई अब कसले यस्तो हो यस्तो उस्तो हो भनेर अब भन्न नि सकिँदैन नि त।
बहिनी अलिक अलिकति उता
त्यही हो, अब जीवनसाथी भनेको एकअर्काको विश्वास मात्रै हो त्यही।
सर्नुपर्छ भनेर
ल मम्मी अलि यता आउँछ, तपाईँ यहाँ नै आउँछ।
खै म त अलिक टाढोको मान्छे जान्दिनँ पो है।
ल त ल जाँदिनँ। अनि तपाईँले चाहिँ के सुन्नुभयो यहाँको बारेमा?
खै केही मैले सुनिनँ। त्यो दिन हिँड्ने दिन मेरो घरमा ढलाइ थियो,
तपाईँको घरमै ढलाइ थियो।
मेरो घरमै थियो ढलाइ। ढलाइ गऱ्यौँ अनि आउनुभयो यो बहिनी, आइवरी ढलाइ गरिसकिवरी खानापिना खाइवरी
आउनु तपाईँ यहाँ आउनु त, सँगै काम गर्ने उहाँ हो।
अनि उहाँ सँगै काम गर्ने उहाँ हुनुहुन्छ। अनि ढलाइ गऱ्यौँ, ढलाइ गरेपछि उहाँले मलाई त हतार छ दिदी, हतार छ, मेरो जेठानीकोमा जानुपर्ने छ पूजा खानु भनेर भन्नुभयो उहाँ बहिनीले।
यो भिडियो नगर्नु,
अनि त्यसो भनेपछि मैले हतार हतार चिसो सिसो अब के हुन्छ ढलाइमा यसो मासु चिउरा सिउरा दियो अरे खानुभयो। म साथीहरूलाई दिनु थालेँ, उहाँ हिँड्नुभयो। अनि हिँड्नु भएपछि भोलिपल्ट पर्खिपल्ट अब साथीहरूले सुनाउनु भयो, हिँड्यो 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 भन्नु। अब हिँड्नु त हिँड्यो, कता हिँड्यो, के गर्यो, कसलाई के थाहा। मान्छेले खानुभएको मजाले मजाले चिउरा भुजा।
भात खायो खाएन ढलाइमा अलिअलि? के अरे नाम उहाँको? जसोदा विश्वकर्मा। जसोदा विश्वकर्मा। अनि नि अब उसको उहाँको श्रीमान त भर्खर विदेशदेखि आएको छ, एटेजी मात्रै टक्रक्कै लिएर आएको छ। भित्र त अब उहाँको श्रीमतीको कपडाहरू ल्याएको होला, के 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 ल्याएको होला, तर श्रीमती छैन घरमा, मुसाले मात्रै हेरिरहेको छ। बच्चाहरू बिजोग छ।
भिडियो नगर्नु ल।
अब त्यो बच्चाहरूलाई भन्दा त्यो त्यतातिर माया ठुलो भयो क्या। सबैभन्दा ठुलो कुरो संसारमा के छ र कान्छी, माया ठुलो छ भन्छ अरे के।
पैसो ठुलो कि माया ठुलो?
माया ठुलो भएछ त्यता चाहिँ, यता त पैसा ठुलो त यतै थियो, थियो त बिचराले कमाएर पठाएकै थियो, उताको माया ठुलो भयो क्या संसारमा। त्यो माया ठुलोले गर्दाखेरि त्यता लाग्यो, बच्चाको त मतलबै भएन। त्यस कारणले बच्चाको मतलबै भएन। अनि जानु त पायो त, खुट्टा थियो, अगाडि लागिदियो, हिँड्यो गइदियो।
गइरह्यो
अगाडि नलागेको भए त्यो को जान्छ?
हो, जाँदैन।
हँ, जाँदैन थियो नि त। म अगाडि लाग्दियो भने तपाईँले पनि लानुहुन्छ त,
ए म त लाग्दिनँ है।
कसरी लानुहुन्छ मलाई तपाईँले? हो त्यस्तै हो, ऊ अगाडि लाग्दियो गयो।
हो
छोरा मान्छेको मात्रै हामीले गल्ती भन्नु हुँदैन। मेन कुरो पहिलो प्रथम छोरी मान्छेलाई भन्नुपर्छ गल्ती भन्ने कुरो। छोरी मान्छेले मैले गल्ती गर्दिनँ भनेर म आफ्नो अडानमा बसेको छु भने आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो।
आङ बान्नु पर्यो, पुरै बान्नु पर्यो आङ चाहिँ।
आइज त को आउँदो रहेछ अगाडि भनेर उभियो भने त्यो आत्तिएर आउनु सक्नुहुन्छ तपाईँहरू?
झामी झाँक्री ल्याउनु पर्यो, आङ बान्नु पर्यो, कालो बाटो काट्नु पर्यो।
कहाँ आउनु सक्छ?
हो,
भरे हालिदिने हो कि बलात्कार केसमा?
अनि डर हुँदैन, हुन्छ।
हामी डर हुँदैन।
त्यस कारणले गर्दाखेरि आइमाईलाई पहिला दोस्नुपर्छ, लास्टमा छोरा मान्छेलाई दोस्नुपर्छ। आइमाईले त्यो 3-4वटा लोक स्वास्नी ल्याएको भनेर त सम्पूर्ण यो गाउँलाई थाहा छ, दुई भाइ छोरा भनेर थाहा छ, 3टा 4टा स्वास्नी ल्याएको मान्छे भनेर उसलाई सम्पूर्ण थाहा छ यो घरमा बसेर। त्यहीसँग जानेलाई गु खाने भन्नु कि भात खाने भन्नु? हामीले त्यो भात खाएको होइन, त्यसले गु खाएको हो। त्यस कारणले म त्यति नै बोल्छु, म त्यति नै जान्दछु, अरू कुरो म जान्दिनँ।
होइन, अनि अब श्रीमानलाई त बिजोग पार्ने बिचरा, अब अर्को बिहे गर्नु भने पनि अब डिभोर्स गर्नु पर्यो।
भाइ बजारमा जुत्ता बेच्नु राख्छ कि राख्दैन?
राख्छ राख्छ, तर त्यो धेरै खालको जुत्ता हुन्छ नि फेरि।
राख्छ नि होइन? राख्छ नि। धेरै खालको जुत्ता हुन्छ हुन त, खुट्टा त हाम्रो छ नि, रोजी छाडी हामी जुत्ता छानी छानी लाउँछौँ नि, लाउँछौँ लाउँदैनौँ। एउटा न एउटा त छोरी पाइदिएको होला हामीलाई, त्यतिकै त छोरी नपाउने दुर्गे नागै बसेको त छैन होला कोही पनि। भेटिन्छ क्या, भेटिन्छ, मजाले भेटिन्छ। खुट्टो चाहिँ नपाउनु, जुत्तो लाउनु मजाले पाइन्छ भाइ।
तर त नि अनि डिभोर्स गर्नु पर्यो नि त, गइसकेपछि त आउनु पर्यो, आउनु
त्यो त गर्नै पर्यो, आउनै पर्यो, डिभोर्स त गर्नै पर्यो,
कसले चिनेको मान्छे
पर्यो
नगरे त हुँदै हुँदैन।
कसले चिनेको मान्छे
अब उसलाई पनि कानुनले बाँध्छ, उसलाई पनि कानुनले बाँध्छ, दुइटैलाई त बाँध्नै पर्यो।
अरूको त कस्तो
भन्नै पर्यो। त्योभन्दा अगाडि अब यो खोज्नु पनि त को उद्देश्य के हो त नि, होइन? आओस् भनेर त हो नि,
आयो
आओस् न, उसले पनि फुर्सती पाओस्, उसले पनि फुर्सती पाओस्,
मिडियातिर छैन यिनीहरू अन्त
पाओस्, दुइटैले पाओस्।
दुइटैले पाओस्।
अब के गर्नु त, अब त्यस्तो भइगयो।
के गर्नु भइगयो। आएको
बा म अरू केटासँग म गएकै छैन भन्यो भने त सकिने गयो। फेरि आओस्
हामीले देखेको छौँ नि हिँडेको, गएकै छुइनँ भनेर हाम्रो मुखमा मुखेन्जेली आएर भन्नुहोस् त। बेलुका पनि हिँड्दा सँगै, दोकानमा बस्दा पनि सँगै। अनि त्यो के भन्छ अरे, हामी त बुढापाका मान्छे जान्दैनौँ, के जाति हिँड्नु अरे, राति हिँड्नु दिन हिँड्नु, मर्निङ वाक बोल्नु जान्दैनौँ हामी बुढी मान्छे, मर्निङ वाक पनि सँगै देखेको।
मर्निङ वाक यस्तो, मर्निङ वाक, अनि जिउ घटाउनु परेन।
घटाए पनि बढाए पनि दुइटै भएको छ, दुइटै कुरा भएको छ, घटाइ पनि छ बढाइ पनि छ, दुइटै छ, झन् चाहिँ छ, छ।
छ
सम्पूर्ण कुरा त्यति नै अब गरेर गएको छ। यो बाल बच्चा सानो नाबालक केटाकेटी छ, बिजोग हामीलाई देख्नु सक्यौँ बुढी मान्छेले होइन, त्यति नै हो, अरू कुरा चाहिँ म जान्दिनँ।
किन के कमी भएर छोडेर गयो
यति नै हो कुरा।
खुट्टा भए जुत्ता लाउनु पाइन्छ, कमी त त्यही भने नि मैले, कमी त के भयो र, त्यही भयो।
जस्तो लाग्छ?
अब दुःख पायो भनेर मेरो छोराछोरी पाल्छु भनेर ऊ विदेश गएको थियो पालौँला भनेर, अब ऊ गयो विदेशमा कमाएर ल्याएर मेरो स्वास्नी छोराछोरी रमाउला भनेर बिचराले गएको
मिलाएर बुझ्नुपर्छ।
विदेशमा
थियो विदेशमा। अब विदेशमा गयो, कमाएर ल्याएर पठायो, उसलाई त्यसैको खाँचो भयो, गयो। जानु पाउँदैन, पाउनु पर्यो नि जानु, हो त्यही हो, मेरो त्यति नै हो।
त्यही हो कुरा। तपाईँ सँगै काम गरेको थियो त
हजुर, हामी सँगै काम गरेको।
अहिले यता आउनु त, त्यो दिन सँगै काम गर्नुभएको
हजुर, उहाँको ढलाई थियो अनि जा साथीहरू लिएर आयो त मान्छे पुगेन भन्नुभयो उहाँले। अनि म आएँ, यहाँ आउँदाखेरि उहाँहरू जेठान देउरानी बसिरहनु भएको थियो यहाँ।
एकछिन बस्नु न, एकछिन बस्नु न।
अनि उयो उसलाई भने जाउँ ढलाई छ मान्छे पुगेन जाउँ भने मैले। अनि साइली जाउँ म ढलाई छ भने मैले।
तपाईँ बोल्ने? तपाईँ बोल्ने?
कति बेर लाग्छ दिदी भन्नुभयो, 2 घन्टा जति लाग्छ होला, धेर लाग्दैन।
विक्रम
म त 1 बजे बाङ्गे जानु पर्ने, म अनि 1 बजे बाङ्गे गएर पूजामा जानु पर्ने भन्नुभयो। धेर बेर लाग्दैन जाउँ न भन्नुभयो। अनि उहाँ गएपछि उहाँले घडी सोधेको सोधेको कति बज्यो
ए अँ
नबोल्ने।
कति बज्यो भन्नुभयो एउटा भाइ। अनि उहाँले खै त्यो त भन्नु भएन, कति बज्यो कति बज्यो,
सुक्कै पहिला जान्छु कि तपाईँ होइन के माइती जान्छु कि त
बाङ्गे जान्छु अनि म पूजामा जान्छु भन्नुभयो। उहाँको जेठानीमा पूजा रहेछ। अनि ठिकै छ भन्नुभयो। अनि उहाँले 12:15 भयो भन्नुभयो।
होइन? ल ठिकै छ, त्यो दिन त्यसरी निस्केर गयो।
हजुर,
अनि त्योभन्दा अगाडि चाहिँ यहाँ अहिले गाउँलेले भने, यहाँ सबैले भनिरहेछ, यहाँ सबैले नै थाहा रहेछ प्रायः जस्तोलाई होइन, यो साँच्चै त्यस्तो भुइँचालाहरू हुँदो रहेछ।
हजुर, हजुर। त्यो दिन म यहाँ आउँदाखेरि उहाँलाई टेन्सन लागेछ होइन, लाग्दाखेरि उहाँ चाहिँ अलिअलि लाएर बस्नुभएको रहेछ। उहाँ चाहिँ 11 महिनाको लिएर गएँ, काम गरेँ मैले। अब म नुहाउँछु अनि बाङ्गे जान्छु, बाङ्गे गएर पूजामा जान्छु भन्नुहुँदै थियो। अनि अब भात खाएर जाऊ न साइली भन्दाखेरि मलाई ढिलो भइसक्यो, मलाई चिउरा भुरा दिनु अनि म दिनु भन्नुभयो। अनि बाहिर खानु हुँदै थियो, अनि हामी चाहिँ भित्र खाँदै थियौँ।
जाँड चाहिँ खानु भएको
सकियो नि
जाँडो त अलिअलि हल्का खानु,
त्यति धेरै
अस्ति राखेको
त्यति धेरै चाहिँ नखाने, तर त्यो दिन चाहिँ यहाँ अलिकति खानु टेन्सनले
उदेपुर
मैले चाहिँ नदिएको, नखाएको,
टेन्सन
तपाईँले नदिएको
1000 के 1300 बढी राख्नु मलाई 300
नदिएको
उहाँ चाहिँ नखाएको, उहाँले चिसो खानुभयो। उहाँ नुहाउँदा चाहिँ यहाँ घरमा चाहिँ खानु।
टेन्सन के को गरेछ त?
खोइ अब त्यो चाहिँ म पनि जान्दिनँ के को टेन्सन पऱ्यो, हिँड्नलाई रहेछ। त्यही भएर उहाँले चाहिँ त्यो दिन रक्सी नखाने मान्छेलाई खानु पाएछ।
यहाँ आउनु न, एक बच्चा तपाईँ पनि यहीँको होइन?
अँ,
हो
भए त यहाँभन्दा राम्रो कति हुनु छ हौ।
हिँड्ने बेलामा उहाँलाई टेन्सन पनि भयो होला नि त, म कसरी हिँडौँ के गरेर हिँडौँ भनेपछि उहाँलाई हल्का त खानु मन लागेको छ, नखाने मान्छेलाई त्यो दिन हल्का खानु भयो।
ए जस नखाने मान्छेले अलि हल्का खायो। अब बच्चाहरू हेर्न सानो छोडेर अब कि त अब माइती गएको छैन, माइती पनि छैन अरे।
हजुर हजुर,
अब स्विच अफ त त्यतिकै गर्दैन मान्छेले फोन।
त्यसो त गर्दैन त्यो त। अब उहाँहरूले जान्ने कुरो, अब हामी त उहाँको माइती पनि चिन्दैनौँ, थाहा छैन हो।
कहाँको उहाँको श्रीमान? एकछिन मलाई भन्नु त। दर्शकबिन तपाईँले बुझिसक्नुभयो, तपाईँले के बुझ्नुभयो यहाँ? यहाँनिर चाहिँ एकदम यहाँ चाहिँ सबैको शङ्का रहेछ कि यहाँ यो घरदेखि निस्केर स्विच अफ गर्नु, बच्चालाई छोडेर जानुमा यहाँ यस्तो ठुलो चाहिँ भएको रहेछ भन्ने कुराहरू प्रष्टै भएछ।
पैसा लगाइदिनु कसलाई?
तपाईँले कमेन्ट गर्नुहोला कि बहिनीसम्म यो भिडियो पुगोस्, ताकि चाहिँ उहाँ फर्केर आएर यो कुराहरू राफसाफ गरोस् होइन। यदि म गयो छोराछोरी भनेको छ, मलाई अब नखोज्नु, मलाई माइमानु भनिसकेपछि तपाईँलाई त्यस्तो भएपछि चाहिँ श्रीमानलाई पनि त फुका गर्नु पऱ्यो नि त। उहाँको चाहिँ विवाह दर्ता छ होइन, बच्चाहरू छ, के पैसा कहाँ हिनामिना भएको छ होइन, त्योहरू भन्नु पर्यो। यहाँ श्रीमान यहीँ छ है। ल तपाईँको श्रीमान श्रीमतीको कुराहरू होइन, गाउँलेहरूसित अब बच्चाहरूसँग सोद्धा नि बुढापाका।